दर्शकवृन्द नमस्कार। नेपाल रविवारको प्रस्तुति कार्यक्रम रविवार साहित्यमा यो अङ्कका लागि तपाईँहरू सम्पूर्णलाई नमस्कार। म तपाईँहरूका साथमा उपस्थित छु महेश पाण्डे। तपाईँहरूले जसरी हामीलाई हेरिरहनु भएको छ, यो बसाइको अथवा रविवार साहित्यको वरिष्ठ साहित्यकार, महाकाव्यकार एवं ज्योतिष मणिराज जोशीसँगको यो दोस्रो अङ्क हो। दोस्रो अङ्कमा हामी उहाँको साहित्यिक यात्राका बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ। दर्जनौँ पुरस्कारबाट सम्मानित र 30-40 पुस्तक कृतिहरू विमोचन गरिसक्नु भएको छ उहाँले। सातौँ काव्य प्रकाशनको तयारीमा हुनुहुन्छ। उहाँको यो यात्रा 2045 सालमा उहाँले सुरु गर्नुभएको साहित्यिक यात्रा, जसलाई उहाँले कृति मार्फत ल्याउनु भयो, हामी माझ पाठक माझ जसरी ल्याउनु भएको छ, यो यात्रालाई हामी आजको यो बसाइमा यो कार्यक्रमको अथवा रविवार साहित्यको मणिराज जोशीसँगको यो संवादको दोस्रो भागमा उहाँको साहित्यिक यात्रालाई जोड्ने प्रयास गर्नेछौँ। नमस्कार, पुनः स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
मैले जसरी पृष्ठभूमिमा बताउन खोजेँ मेरा दर्शकहरूलाई, हामी यो बसाइमा तपाईँको साहित्यिक यात्रालाई बढी जोड दिनेछौँ, त्यसमा बढी केन्द्रित रहनेछौँ। जस्तो पहिलोमा हामीले परिचय अलिकति खुलाउन खोजेका थियौँ र तेस्रोमा हामी सुदूरपश्चिमको बारेमा बढी केन्द्रित रहनेछौँ। तपाईँको साहित्यिक यात्रा पहिलो अंशमा जसरी बताउनु भएको छ, 45 सालमा मैले एउटा सङ्कलन गरेर एउटा कृति बनाएँ। कस्तो रह्यो त्यो 45 सालको त्यसपछिको यात्रालाई, साहित्यिक यात्रालाई कसरी सुरुवात गर्नुभयो भन्दा के बताउनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम त म आज अति नै खुसी छु, किन भन्दा मेरो जिन्दगीको महत्त्वपूर्ण दिनको मैले आजको दिनलाई सम्झेको छु र यस उसमा अझ यो नेपाल रविवारले अनलाइनमा जो मसँग वार्ता गर्न खोजिरहेको छ है, मलाई साह्रै खुसी लागेको छ। मेरो साहित्यिक यात्रा कृति प्रकाशित भन्नुपर्दा 2045-46 सालमा मैले पहिलो कृति प्रकाशित गरेँ, जुन बिहना बाबाको उत्पत्ति र महिमा नामक सानो 14-15 पृष्ठको मात्रै छ। त्योभन्दा पहिले पनि मैले धेरै लेखेको थिएँ लेख्न त है, र कृतिकारको रूपमा म स्थापित हुन सकेन। लेखेँ, पत्रिका लेख्दै गएँ, ती पत्रिका पनि कहाँ पुगे के भयो मलाई थाहा पनि छैन, कति लेखेँ त्यो पनि रेकर्ड छैन। लेख्दै गएँ, लेख्न त 28 सालमा लेखेँ मैले, र त्यस कृतिकै रूपमा चाहिँ मैले 45 सालमा 46 सालमा निकालेँ।
सङ्कलित गरेर कृतिकै रूपमा चाहिँ हजुर।
र त्यसपछि मलाई एउटा साहित्यमा भन्नै पर्दा अलि नभन्नु पनि पर्ने कुरा हो, किनभने एउटा ठुलै चोट पऱ्यो, बिना चोट नलागी नघिसिएर श्रीखण्ड हुँदैन भन्ने जस्तै मलाई एउटा ठुलो साहित्यकारले ठुलै मलाई आघात पार्नुभयो। त्यसपछि के भयो भनेपछि मैले त्यो बिहना बाबाको उत्पत्ति र महिमा भन्ने सानो 13-14 पृष्ठको त्यो लिएर उनलाई उनका हजुरमा टक्र्याएँ ससम्मान। मेरो निम्ति उहाँ ठुलै व्यक्तित्व हुनुहुन्थ्यो। म त्यति बेला जागिरमा थिएँ, म तल्लो अर्थात् भनौँ न नन गजेटेड थिएँ, उनी न्यायाधीश थिए, नाम नलिउँ है। मैले त्यो लिइसकेपछि र उनलाई दिइसकेपछि उनले मलाई ठुलै आरोप लगायो।
हो।
आरोप के लगायो, चोरेर लेखेको, यो सबै चोरेको हो, तेरो कल्पना रचना होइन भनेर ठाडै खिस्याउन थाल्यो। मैले धेरै प्रतिवाद गरेँ उनलाई, भने कि यो मैले चोरेको कतै पनि होइन, हजुर त्यसो नभनिदिनुहोस् भन्दा पनि उहाँले ठाडै मेरो कुरै नसुनेर ठाडै छटाइदिनु भयो कि यो तैँले चोरेकै हो पहिल्यै कृतिमा भनेर मलाई भन्नै नदिएर एकाएक उनले भनेको चोटले मलाई ठुलो पीडा भयो।
पहिलो कृतिमै।
त्यो यस्तो छटपटी भयो म अहिले शब्दमा वर्णन गर्न सक्दिनँ। करिब करिब एक महिनासम्म मलाई निद्रा भोक लाग्यो र त्यो पीडाले मैले एउटा अर्को लेखेँ। त्यो एक महिनाकै अन्तरालमा के लेखेँ, त्यसको नाम हो बाल ज्योतिष सार, जो म अहिले लेख्न सक्दैन, पुरा संस्कृतमा छ, संस्कृतमा छ। अब म त्यति अध्ययन गरेको मान्छे पनि होइन, तर कुन्नि के आयो त्यस्तो एउटा आँधी आयो, त्यो आँधीको सुरमा के लेखेँ कस्तो लेखेँ, करिब 100 पृष्ठको बाल ज्योतिष सार भन्ने त विषयगत हो, तर पनि यति संस्कृत छ त्यसमा मैले आफैले अर्थ लाउन सक्दैन। त्यस्तो लेखेँ, लेखिसकेपछि त्यो पनि प्रकाशन भयो। त्यसपछि एउटा म जान्थेँ मेरो विषय साहित्य अन्तर्गत पनि आध्यात्मिक पर्छ, म आध्यात्मिक क्षेत्रमा अत्यन्त रमाउने मान्छे हो। मैले जे लेखेँ पनि लेख्दा लेख्दै अध्यात्म गएर टुङ्गिन्छ। अनि अर्को कुरो मलाई लाग्छ कि म कसैको सहारामा, कसैको आधारमा, कसैको कृपा मात्र भनेर है, कसैले के देला कसैले के गरौला भनेर पनि मैले लेख्न चाहेको छैन। र अब त्यसपछि म त्यतिखेर के गर्थेँ भन्नुहुन्छ भने एउटा सत्सङ्ग सञ्चालन गर्थेँ। सत्सङ्गमा भजन गाउने, रमाउने, आनन्द रमाउने र त्यसलाई सञ्चालन गर्ने क्रममा बिचबिचमा कविता भन्ने, अचानक टुक्का बनाएर भन्ने, भजन बनाएर गाउने, यस्ता कुनै त्यस्ता भनेर मान्छेलाई रुवाउने हँसाउने यस्तो कला थियो मेरो त्यतिखेर। र त्यसको गर्दा गर्दै एउटा कविता सङ्ग्रह प्रकाशित भयो। कविता सङ्ग्रह मैले सबै जोडेर कविता सङ्ग्रह भयो। त्यसको नाम के लेखेँ भने मैले आनन्द गीता। त्यसपछि आनन्द गीता नामक नाम राखेर मैले त्यसमा पुरा आध्यात्मिक विषयको लेखेँ, जुन त्यो अहिले पनि हृदय भिजाउँछ त्यसले। र मैले सत्सङ्गहरूमा अथवा भजन कीर्तनहरूमा उठेर गाउँदा धेरै जसो मान्छे धुरुक्कै रुन्छ। त्यो कृति मेरो प्रकाशित भयो, यो तेस्रो हो। त्यसपछि अब लेख्दै गएँ, एउटा यस्तो कृति लेखियो अचानक, दसैँको बिदा थियो, 7 दिन, त्यतिखेर म कर्मचारी थिएँ है, म दिउँसो पनि फुर्सद पाउँदैन थिएँ, राति पनि फुर्सद पाउँदैन थिएँ र दसैँको बिदा थियो, एकाएक त्यो कविता फुलेर आयो, एउटा भित्रै एउटा संसार बन्यो। त्यो संसार कस्तो बन्यो भन्नुहुन्छ भने आफैलाई अचम्म लाग्दो बन्यो। र त्यो संसारको नाम मैले के राखेँ भन्दा सरिता राखेँ। सरिता भनेको एउटा महिला पात्रको नाम हो। त्यो महिला पात्रले हाम्रो पहाडी जीवनमा अर्थात् सामन्ती संस्कारमा कस्ता कस्ता दुःखहरू झेल्नुपर्छ, भोग्नुपर्छ भन्ने विषयवस्तु त्यसभित्र समेटेका छन्। सरिता भन्ने एउटा महिला हुन्, उनी राम्रो सम्पन्न घरकी हुन्, उनीसित सम्पत्ति थियो, एउटा छोरा एउटा छोरी थियो र श्रीमान थियो, भर्खर वयस जल्दो बल्दो थियो। र एकाएक उनको लोग्नेको देहान्त भयो। देहान्त भइसकेपछि उनका जो हाम्रो भाषामा ढाडे भन्छौँ जो थिए नजिकका, उनीहरूले उनमाथि गिद्धे दृष्टि लगाए। अब धन सम्पत्ति प्रशस्त छ, यो विधवालाई कसरी यो घरबाट निकालेर हामीले यो सम्पत्ति हत्याउने भन्ने सोचे र त्यसपछि उनीहरूले एउटा षड्यन्त्र बनाए। कस्तो षड्यन्त्र बनाए भने एउटा हिमे नाम गरेको गुन्डालाई पठाएर उनको सतीत्व हरण गर्ने अभिप्रायमा पठाएर कचहरीमा उनलाई नभएको आरोप सिद्ध गराएर घरबाट लखेटे ती बालबच्चाहरूलाई आफ्नो घरमा लिए, त्यो सारा सम्पत्ति हडपे। र अब त्यसपछि ती महिला आफ्नो एक दुध खाने बच्चा ओछ्यानमै छोड्नु पर्यो, घरको सारा परिस्थिति छोडेर एकाएक घरबाट निस्किनु पर्यो। पुरा समाज विरुद्ध भएर एकजना पनि उनको पक्षमा नबोलिदिएर घरबाट निकाला भइसकेपछि उनी रोइन्, कराइन्, धेरै वेदना पोखिन्, तर कोही सुनिदिने भएन। र अकस्मात उनी एउटा केहीसम्म त उनी विचेत भएकी थिइन्, किनभने त्यहाँबाट निकाल्दाखेरि उनलाई बेसरी पिटिएको थियो। पछि होस आयो, होस आइसकेपछि साउनको महिना रातिको बेला अन्धकार हुन्छ, म कहाँ छु एकाएक होस आउने बित्तिकै उनलाई त्यो याद हुँदैन, अब यस्तो भएको थियो भन्ने धेरै पछि याद हुन्छ। र त्यसपछि अब घर सम्झिन्छन्, अब त्यो घरमा गएर मलाई बास दिने कुरो पनि छैन, किनभने आरोप लाएर लखेटिएकी म, अब कहाँ जाने के गर्ने भन्दा भन्दै एउटा मानव यज्ञ भन्ने ठाउँमा प्रवचन सुन्छन् उनी, त्यहीँबाट सुन्छन् के मानव यज्ञको प्रवचनले उनी साह्रै प्रभावित हुन्छन्। पुरा सुन्दा सुन्दै उनका त्यो घाउ बलाएर आउँछन् र हात गोडाले चार गोडाले टेकेर त्यो मानव यज्ञभित्र जान्छन् र मानव यज्ञमा गइसकेपछि पुराना जिन्दगीका सबै कुरा बिर्सेर त्यहीँ समर्पित भएर त्यहीँ सेवा गर्छन्। गर्दा गर्दै त्यहाँ उनी ठुली हुन्छन् र समर्पणका साथ पुरा जिन्दगी समर्पण गरेर लाग्छ। र यो एउटा पाटो, अर्का पाटो त्यसको त्यो सरिताको के छ भन्नुहुन्छ भने उता टुहुरा हुन्छन् बच्चाहरू, एउटा छोरा एउटा छोरी हुन्छ, छोरा मात्र 2 वर्षको हुन्छ, छोरी 4-5 वर्षको मात्रै हुन्छ। र तिनीहरू अब रातभरि आमा भन्छन्, बाँझो घर छ, कोही पनि छैन, एउटा तल गाई छ, आँगनमा कुकुर छ, कुकुर भुकिरहेको छ, गाई डुवा डुवा गरेर कराइरहेको छ, भित्र बच्चा रोइरहेका छन् र एक अर्कासित अँगालो हालिरहेका छन्, कोही छैन बोल्ने मान्छे। कस्तो बिजोग भयो होला। धुरुक्कै अहिले पनि पढ्दा मैले आफैले रचना गरेको किताब आफै पढ्दा आँसु आउँछन् र रातभरि त्यस्तो हुन्छ। बिहान जो उसको नजिकको थियो जसले त्यो सम्पत्ति हडप्नलाई षड्यन्त्र गरेको थियो त्यो आउँछ, त्यो आएर सबैलाई लिएर जान्छ। लिएर गएर अब पाल्ने उसको मनस्थिति त थिएन, त्यसलाई दुइटैलाई बच्चालाई जङ्गलमा छोडेर सम्पत्ति मात्रै लिएर जान्छ। र अब जङ्गलमा त्यो दुईवटा बच्चा रोइरहेका हुन्छन्, कोही हुँदैन सहारा। र त्यसपछि एउटा अचानक एउटा जोगी आउँछ, जोगी आएर हेर्छ तिनीहरूलाई, दुईवटा बच्चा मात्रै रोइरहेका, यो के हो कस्तो हो भन्ने सोध्छ, बोल्न पनि सक्दैनन्, आफ्नो कथा भन्न पनि सक्दैनन्। त्यसपछि यो लिएर जान्छ, आफ्नो आश्रममा राख्छ र केही दिन आश्रममा राखेपछि एउटा ठुलो सन्तान नभएका सेठ कहाँ पुर्याएर छोरीलाई पनि त्यहाँ व्यवस्था गराउँछ र छोरीको पनि व्यवस्था गराउँछ, आश्रय दिन्छ। र त्यसपछि ती छोराछोरीहरू जो थिए टुहुरा, तिनीहरू पढेर धेरै ठुला विद्वान हुन्छ। यस्ता विद्वान हुन्छन् कि एउटा हुन्छ महान सफल डाक्टर, एउटा हुन्छ पाइलट, दुईवटा हुन्छ। र ती पढेर धेरै वर्षपछि आउँछन् र निकै प्रतिष्ठित भएर आउँछन्। र अब आउँदा आउँदै अकस्मात हेर्दा हेर्दै त्यो मानव यज्ञ भन्ने त्यहाँ दृष्टि पुग्छ। पुगिसक्यो, यो मानव यज्ञ भनेको के हो त आखिर? जब तिनीहरू त्यहाँ सोध्छन्, सोधिसकेपछि ओहो मानव यज्ञ भनेको त यस्तो रहेछ, कस्तो दुखीलाई सहारा दिने, रोगीको औषधि गराउने, भोकालाई खाना दिने, जसको आश्रय छैन उसलाई आश्रय दिने परोपकारी संस्था रहेछ।
परोपकारी संस्था।
त्यहाँ त्यो सुनिसकेपछि उनीहरूको हृदय पग्लिन्छ र डाक्टरले पनि केही रोगीको सेवा गर्ने मनस्थिति राख्छ र केही दिन त्यहाँ सेवा गर्ने भनेर मनस्थिति बनाउँछ र त्यो पाइलटले पनि अलिकति कमाएको सम्पत्ति म सदुपयोग गर्छु भनेर आफै आउँछ। अब आफै आउनेखेरि गेटमा इन्ट्री हुन्छ, त्यहाँ अब बाबुआमाको नाम लेखिन्छ र को हो के कामको लागि हो भनेर भन्ने हुन्छन्। जब त्यहाँ आएर इन्ट्री गर्छन् त अनि त्यसले भन्छ बुवाको नाउँ थाहा छैन, आमाको नाउँ सरिता। एउटाले भन्छ अरे बिना बाबुको कसरी भयो भन्दा मलाई थाहा छैन भन्छ। छोराले पनि त्यही भन्छ, छोरीले पनि त्यही भन्छ। दुइटै बाबुको थाहा नभएका सेवा गर्ने भनेर सरिताका टेबलमा पुग्छन् र मुखामुख हेर्छन्, चिन्न त चिन्दैनन्, धेरै वर्षपछिको कुरा हो। सुन्दा लाग्छ आफ्नै छोरा जस्तो। यो सोद्धा सोध्दै आफ्नै छोरा र छोरी निस्किन्छन्। निस्किसकेपछि दुइटै अँगालो हालेर रुन्छन् र स्थिति भयावह हुन्छ। दुईवटा पाटो, अर्को पाटो जसले त्यो सम्पत्ति उसलाई हरण गरेर नभएको आक्षेप लगाएर घरबाट निकालेर ती टुहुरा बालबच्चालाई त्यो अवस्थामा पुर्यायो, अब तिनीहरूको हालत के छ? तेस्रो पाटो अब बाँकी छ यस कथामा, यस लघुकथा
यो एक हप्तामै तयार पार्नुभयो।
एक हप्तामै तयार पार्यो। अनि अर्को के छ, त्यो हेमे नाम गरेको गुन्डा उनको सतीत्व हरण गर्नलाई पठाएको थियो र उसले सतीत्व हरण गर्न पाएको त थिएन, तर पनि उनले त षड्यन्त्र बनाएको थियो, मैले यसको सतीत्व हरण गरेँ भनेर उनले हल्ला चलायो। उसको पक्षमा बोल्ने कोही पनि थिएन, एउटा अनाथ अबोध महिला को हुन्छ है, कोही पनि थिएन। त्यसो हुँदा सारा पञ्चायत उसैको पक्षमा भयो र त्यहाँ एउटा सामन्त डिठा नाम गरेको थियो र अनि त्यो शिवलाल भन्ने उसको काका अर्थात् कन्सुवा हाम्रो भाषामा पर्ने थियो, सम्पत्ति हटाउनु थियो शिवलालले र उनीहरूलाई पनि अलिकति दिने शर्त थियो, बाँड्ने शर्त थियो उसको सम्पत्ति। अब के भयो भन्दा त्यहाँबाट लिएर तिनीहरूले सम्पत्ति हडपे। तर शिवलाल साह्रै लोभी थियो, उसले अलिकति डिठालाई दियो, बाँकी सबै आफै खायो, त्यो गुन्डालाई दिएन। जो गुन्डाले त्यो सबै षड्यन्त्र गरेर उसको अस्तित्व हरण गर्यो, गुन्डालाई दिएन। नदिइसकेपछि अब गुन्डा रिसायो, रिसाएर अब तिनीहरूलाई ठिक गर्ने भनेर त लाग्यो, तर मौका पाएन। मौका नपाइसकेपछि उसको छोरा, दुइटैका छोरा, त्यो डिठा र शिवलालको छोरालाई लिएर भुच्ची खेल्ने, तास खेल्ने, जाँड खाने, रक्सी खाने, रन्डीबाजी गर्ने बनाएर बानी बिगारेर दुर्व्यसनमा लगाइदियो, कामै नलाग्ने बनाइदियो। 5-10 वर्षपछि त्यो सबै सँगै खाने, सँगै गर्ने, चोर्ने, ढाँट्ने, लुट्ने, ठग्ने गरेर बर्बाद भए। र त्यसपछि तिनीहरूले अन्त सबै गरिसकेपछि आफ्नो घर लुटे, आफ्नो घर पनि लुटे र आफ्ना बाआमालाई घरमा बस्न नदिएर जङ्गलमा धपाइदिए। जङ्गलमा असहाय भइसकेपछि तिनीहरू पनि सहारा खोज्दै खोज्दै त्यही मानव यज्ञमा पुगे। मानव यज्ञमा पुगे र जहाँ जोसुकै आओस् दुःखी गरिब सबैलाई सहारा दिइन्छ त्यहाँ पुगे।
ए।
इन्ट्री गराउनेखेरि सरिताको छोरा रहेछन्, सरिता आफै रहेछ सञ्चालक। त्यो हुन्छ। तिनीहरू तिनैजनाको भेटघाट हुन्छ, एउटा टोक्रो बनाएर जङ्गलमा छोडेको, एउटा कलङ्क लाएर घरबाट निकालिएको र एउटा त्यो सामन्त, तिनजनाको भेट हुन्छ र कथा टुङ्गिन्छ। र अब यहाँ।